मन्त्रीज्यूहरूको, प्रधानमन्त्रीको पुस्तक छ, संस्कृति मन्त्रीको पुस्तक छ, अर्थमन्त्रीको पुस्तक छ, अनि अर्को हाम्रो हुनुहुन्छ नि के अरे विज्ञान के अरे नवप्रवर्तन मन्त्री हुनुहुन्छ। अब म उहाँलाई नवप्रवर्तन मन्त्रीलाई हामीले के सोध्नु पर्यो भने 112 दिनदेखि धमिराले खाइरहेको, मुसाले खाइरहेको किताबलाई फेरि जस्ताको तस्तै बनाउने नवप्रवर्तन उहाँले गर्न सक्नुहुन्छ? सकिन्छ? त्यो सम्भव छ? जसरी मान्छे मर्छ त्यसै गरी पुस्तक मर्यो भने त्यो बिउजिँदैन। मेरो पछाडि तपाईँले देखिराख्नु भएको छ काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय। 2062 सालमा म पहिलोचोटि काठमाडौँ आइसकेपछि मेरो डेरा अगाडि थियो। म एक दिन घुम्दै फिर्दै भृकुटी मण्डप आइपुगेँ। आइपुगिसकेपछि मैले यो बोर्ड देखेँ। जीवनमै मैले पहिलोचोटि देखेको पुस्तकालय। मेरो गाउँ सल्यान जिल्ला हो, सल्यान जिल्लामा पुस्तकालय थिएन, सदरमुकाममा पनि थिएन, एउटा बोर्ड चाहिँ थियो तर कहिले पनि मैले खुलेको देखिनँ। घरमा पनि कुनै पनि किताब थिएन। र ब्याचलर पढ्न काठमाडौँ आएको मान्छेले पहिलोचोटि पुस्तकालय देखेपछि यो पुस्तकालयको मैले प्रयोग गरेँ र निरन्तर रूपमा, एकदमै निरन्तर रूपमा मैले प्रयोग गरेँ। घरमा लिएर किताब पढ्न पाइन्थ्यो, 1000 रुपियाँको धरौटी राखेर घरमा दुईवटा किताब लिएर 15 दिनमा फिर्ता गर्नु पर्थ्यो। र आज यो पुस्तकालयकै कारणले तपाईँहरूको अगाडि म बोल्न सकिरहेको छु। सबभन्दा मेरो पहिलो कृतज्ञता चाहिँ पुस्तकालयको छ, जहाँ मैले निःशुल्क पुस्तक पढ्न पाएँ। आज मलाई, आज म बनाउने, आज म तपाईँले अघि जो भन्नुभयो, मेरो परिचय दिनुभयो, त्यो मेरो परिचय दिने नै सबै यो पुस्तकालयलाई श्रेय जान्छ। त्यसकारण यो पुस्तकालयसँग म आज मात्र होइन कि धेरै लामो समयदेखि विभिन्न विवादहरू नआइराखेको होइन। यो चैत महिनाको 30 गते, 82 सालको चैत महिनाको 30 गते जुन दिन ताल्चा लाग्यो त्यसको लगत्तै मैले यो लाइब्रेरी पर्व भनेर लेखेँ। लाइब्रेरी पर्वको कथा चाहिँ के हो भने राणाकालमा आजभन्दा 96 वर्ष अगाडि काठमाडौँमा केही प्रबुद्ध व्यक्तित्वहरू, केही युवा विद्यार्थीहरू, तपाईँ हामी जस्तै, तपाईँहरू जस्तै विद्यार्थीहरूले एउटा पनि पुस्तकालय छैन, हामी एउटा पुस्तकालय खोलाउन त भन्ने प्रयास गर्नुभयो। त्यसमा चाहिँ अब धेरै व्यक्तित्व हुनुहुन्थ्यो। हामीले चिन्ने मान्छे चाहिँ लक्ष्मीप्रसाद देवकोटा, कवि लक्ष्मीप्रसाद देवकोटा, पछि गएर उहाँ महाकवि हुनुभयो। लक्ष्मीप्रसाद देवकोटा लगायत धेरैजनाले काठमाडौँमा एउटा चाहिँ पुस्तकालय खोलौँ भनेर सरस्वती गुठी नामबाट पुस्तकालय खोल्ने प्रयास गर्नुभयो। र त्यसबेला तपाईँहरूले जसरी आफ्नो समूह बनाउनुहुन्छ, देवकोटाहरूले पनि के गर्नुभयो भने अब हामी हस्ताक्षर अभियान चलाउँ भन्दै भन्दै जाँदाखेरि 15 जनाबाट सुरु भएको 45 जना जम्मा हुनुभयो। र त्यो 45 जनाबाट निवेदन दिन थाल्दै हुनुहुन्थ्यो, भीम शमशेरलाई निवेदन दिन थाल्दै हुनुहुन्थ्यो। त्यही साथीमध्येको एकजना साथी रामचन्द्र अधिकारीजीले गएर भन्नुभयो, महाराज तपाईँको गाँठी तागिसके, अब तपाईँको शासन ढल्छ, उनीहरूलाई कारवाही गर्नु पर्यो, पुस्तकालय खोल्ने भनेको त जागरणको कुरा हो, यो चाहिँ हुनु हुँदैन भनेर उहाँले भनिसकेपछि महाराजले के गर्नुभयो भने उहाँहरूलाई बोलाएर कसैलाई 1000 रुपियाँ, कसैलाई 100 रुपियाँ र अब हामी यस्तो अपराध गर्ने छैनौँ हजुर भन्ने माफी माग्न लगाएर उहाँहरूलाई छोड्नुभयो। र जसले त्यो पोल खोलिदिनु भयो, पोल खोलिदिए बापत उहाँले चाहिँ राणाजीबाट 200 रुपियाँको बक्सिस पाउनुभयो। आफ्नै साथीहरूले फाइन तिरेको पैसा उहाँले पाउनुभयो, त्यो अपराध गर्नुभएको थियो। अब दुर्भाग्यपूर्ण कुरा के छ भने त्यो इतिहासको जुन कालो एउटा जुन अँध्यारो अपराध जसको भागमा पर्यो, स्पष्ट रूपमा पर्यो, उहाँकै परिवारको व्यक्तित्व अहिलेको ठुलो पार्टीको संस्थापक र त्यसको ठुलो पोस्टमा हुनुहुन्छ र उहाँको कुनै दोष त छैन, तर आफ्नो हजुरबुवाको अँध्यारो पाटो, अँध्यारो इतिहास सच्याउने मौका चाहिँ उहाँलाई इतिहासमा आइपुगेको छ। यो सद्बुद्धि उहाँलाई जाओस् भन्ने म प्रार्थना गर्छु। र उहाँ पार्टीकै ठुलो पार्टीको भएको हुनाले र यो पार्टी सिस्टममा सरकार पनि पार्टी अन्तर्गत भएको हुनाले उहाँ सरकारमा नभए पनि आफ्नो सरकारका मन्त्रीहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई उहाँहरूले बोलाएर यति कुरा चाहिँ तपाईँहरूको हजुरबाले पनि लाइब्रेरी पर्व मचाउनु भयो, तपाईँको पालामा पनि लाइब्रेरी पर्व मचियो, यो सुधार्नुहोस् भन्ने कुरा उहाँहरूले दिनुहुन्छ कि भन्ने म अपेक्षा गर्छु। अब म यो पुस्तकालयको बारेमा केही सानो भ्रमहरू भएको मैले पाएँ। यहाँहरूलाई पनि केही कुराहरू मैले अस्ति यहाँ आउँदाखेरि मेरो भेट भएको थियो, करुणाजीसँग धेरैजनासँग भेट भएको थियो। म थोरै यो लाइब्रेरीको के भएको थियो भन्न चाहन्छु। एउटा रिपोर्टिङमा, कान्तिपुर र काठमाडौँ पोस्टमा आएको रिपोर्टिङमा यसमा अलिकति मिसलिड गरिएको थियो, त्यो कुराहरू सर्वत्र फैलिएको मैले पाएँ। यसबिचमा म पटक पटक धेरै मान्छेहरूलाई यो लाइब्रेरीको बारेमा कथा भन्न जाँदाखेरि मैले के पाएँ भन्दाखेरि पुस्तकालयले 3 करोड भाडा तिरेको छैन भन्ने पत्र पत्रिकामा पनि प्रचार आयो। धेरैजनाको यही प्रचार नै छ। समाज कल्याण परिषदले उठाउनु पर्ने भाडा उठाउन सकेन भन्ने आयो। तर मेरो अध्ययनमा, मेरो अनुसन्धानमा 62 सालमा पुस्तकालय र समाज कल्याण परिषदको बिचमा जे एग्रिमेन्ट भयो, त्यो जुन करार भयो, म एउटा कानुनको विद्यार्थी पनि हो, अधिवक्ता भएको नाताले पनि म के भन्छु भन्दाखेरि दुई पक्ष बिचमा जे करार हुन्छ नि, कन्ट्र्याक्ट ल, त्यो नै महत्त्वपूर्ण हुन्छ। त्यसमा जुन जुन बुँदा लेखियो, पुस्तकालय भनेको जुत्ता पसल जस्तो होइन, रक्सी पसल जस्तो होइन, पुस्तकालय भनेको नाफामूलक होइन, सेवामूलक हो। यसमा हामीले सके त यसलाई हामीले निःशुल्क गर्नुपर्छ, किनकि यो पछाडि बसेको बिल्डिङ पनि कसैको व्यक्तिगत बिल्डिङ होइन। तपाईँ हामी जो जो यहाँ उपस्थित छौँ नि, हाम्रो करबाट, हाम्रो पसिनाबाट चलेको बनेको बिल्डिङ हो, यो हाम्रो बिल्डिङ हो र हाम्रो बिल्डिङमा हामीले नै सार्वजनिक पुस्तकालयको लागि भाडा तिर्नु त हामीले पर्दै नपर्ने हो र पनि पुस्तकालयले 25% भाडा तिर्ने, 75% भाडा छुट हुने सम्झौता भयो। सम्झौता अनुसार 20 वर्ष 82 सालको पनि आर्थिक वर्षको मसान्तमा उहाँहरूले सम्झौता अनुसार भाडा तिरिराख्नु भएको छ। 83 सालको असार मसान्तमा पनि उहाँहरूले भाडा तिर्ने तयारी गर्दै हुनुहुन्थ्यो, तर चैत महिनाको 30 गते तालचा लाग्यो। अब यसमा अर्को भ्रम पनि के छ भने त्यो रिपोर्टिङमा के छापिएको थियो भने वैशाख महिनामा तालचा लाग्यो भनेर लेखिएको छ। तपाईँले हेर्नु होला, त्यो वैशाख महिना होइन, त्यो अर्को वर्ष हो, अघिल्लो वर्ष हो, 83 साल होइन कि 82 सालमा तालचा लागेको थियो। त्यो कुरा पनि गलत भइरहेको छ। अब अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी यो पब्लिक लाइब्रेरी भनेको गरिबले निःशुल्क शिक्षा पाउने अधिकार हो। यो पुस्तकालय बन्द हुनु भनेको 200 जना विद्यार्थीहरूले पढिरहेको सार्वजनिक विद्यालय बन्द हुनु जस्तै हो। जहाँ उहाँहरूको घरमा उहाँहरूले चाहिँ ठुलो ठुलो स्कुल पढ्नु भएको छ, संसारको ठुलो ठुलो युनिभर्सिटी पढ्नु भएको छ, ठुलो ठुलो थिङ्क ट्याङ्कमा काम गर्नुहुन्छ। मैले यस्तो लाइब्रेरी, हार्वर्ड लाइब्रेरी युज गरेँ, हार्वर्डमा पढेँ, मैले यस्तो गरेँ उस्तो गरेँ भनेको हामीले सुनेको छौँ। मैले पनि एउटा मिडियामा उहाँको बुक हाम्रो के अरे पुस्तक वार्ता पढेको थिएँ। पुस्तक वार्ताको शीर्षक थियो मलाई अबिचुरी पढ्न मन लाग्छ। के उहाँलाई यो पुस्तकालयको अबिचुरी पढ्न मन लागेको हो भनेर हामीले प्रश्न गर्नु पर्यो। र हाम्रो सरकारमा हामीले ट्याक्स तिरेर जो उहाँहरू खाइराख्नु भएको छ, तलब खाइराख्नु भएको छ, उहाँले पुस्तक लेख्नु भएको छ। मन्त्रीज्यूहरूको, प्रधानमन्त्रीको पुस्तक छ, संस्कृति मन्त्रीको पुस्तक छ, अर्थमन्त्रीको पुस्तक छ, अनि अर्को हाम्रो हुनुहुन्छ नि के अरे विज्ञान के अरे नवप्रवर्तन मन्त्री हुनुहुन्छ। अब म उहाँलाई नवप्रवर्तन मन्त्रीलाई हामीले के सोध्नु पर्यो भने 112 दिनदेखि धमिराले खाइरहेको, मुसाले खाइरहेको किताबलाई फेरि जस्ताको तस्तै बनाउने नवप्रवर्तन उहाँले गर्न सक्नुहुन्छ? सकिन्छ? त्यो सम्भव छ? जसरी मान्छे मर्छ त्यसै गरी पुस्तक मऱ्यो भने त्यो बिउजिँदैन। र जसरी हाम्रो पिता पुर्खाहरूले, पुरानो पुर्खाहरूले जसरी पुस्तक दान गरेर यो पुस्तकालयलाई ठुलो बनाउनु भयो, 50,000 किताबहरूको यहाँ दुर्लभ किताबहरूको सङ्कलन छ। उहाँहरूले देशी विदेशी मान्छेहरूले, विभिन्न व्यक्तित्वहरूले, ब्रिटिस काउन्सिलले हामीलाई यो पुस्तकालयलाई सबै पुस्तक उपहार दिएर पल्लो बिल्डिङमा पुस्तकालय खोलिरहेको छ। हिजो मात्रै ब्रिटिस प्रोफेसर माइकल हर्ट, जसले नेपाली समाजको लागि, नेपाली साहित्यको लागि धेरै माया गर्नुहुन्छ, उहाँसँग मेरो भेट भएको थियो। अनि उहाँलाई मैले भने, हेर्नुहोस्, तपाईँको सरकारले, ब्रिटिस काउन्सिलले हामीलाई निःशुल्क पुस्तक उपहार प्रदान गर्यो, हामीले त्यो निःशुल्क प्रदान गरेको पुस्तक संरक्षण गर्न सकेनौँ। हाम्रा नेपालमा बसेको पुरानो डकुमेन्टहरू विदेशको लाइब्रेरीमा पठाएको भएर सुरक्षित भएर हामीले अहिले नेपालकै नक्सा पनि, बुद्धिनारायण श्रेष्ठले नेपालको नक्सा पनि बाहिर गएर खोजेर लिएर आउनु पर्यो। यस्तै यस्तै लाइब्रेरी मास्ने कामले भन्ने के भनिन्छ भने, त्यो लाइब्रेरी मास्ने मान्छेले के भन्छ भने हामीले भारतको जग्गा मिच्यौँ, किनकि हामीसँग यस्तो आर्काइभल सेन्टर भएन भने त जे भने पनि भयो, हामी कमजोर हुन्छौँ। त्यसकारण चाहिँ के छ भने मैले त्यो हाम्रा धेरै किताबहरू पहिला पहिला आउने मान्छेहरूले, जस्तो कर्क प्याट्रिक भन्ने नाम सुन्नुभएको छ होला, धेरै मान्छेहरू, सेसिल बेन्डिल, यस्तो मान्छेहरूले नेपालको पुस्तकालयको रिसर्च गरेर किताब लिएर गएर लेखिदिएको भएर हामीले हाम्रो इतिहास, गोपाल राज वंशावली भन्ने जुन पढ्छौँ नेपालको इतिहास, त्यो नै उताबाट आएको हो। उहाँहरूले रिसर्च गरेर सेसिल बेन्डिलले लेखिदिएको भएर हामीले नेपालको हिस्ट्री पढ्न पायौँ। अब पनि हाम्रो दुर्लभ सामग्रीहरू संरक्षण गरेनौँ भने हामी कस्तो मान्छे हुन्छौँ भन्दाखेरि मान्छे त हुन्छौँ तर कङ्काल बिनाको, आत्मा बिनाको मान्छे हुन्छौँ। र यो निरक्षर नपढ्ने मान्छेहरूले चलेको देशमा चल्दै गयो भने हाम्रो चाहिँ त्यो के हुन्छ, व्यक्ति त हुन्छ तर त्यसको चाहिँ कुनै विचार नभएको, कुनै इतिहास नभएको, कुनै कागजात नभएको त्यस्तो व्यक्तित्व हुन्छ। अब म तपाईँलाई अर्को कुरा के जानकारी गराउन चाहन्छु भने अबको केही दिन पछाडि राष्ट्रिय पुस्तकालय दिवस, पुस्तक दिवस मनाउँछौँ हामी हरेक वर्षको भदौ महिनाको 15 गते पुस्तक दिवस हो। अब सरकारलाई हामीले के सोध्नु पर्यो भने भदौ 15 गते पुस्तकालय दिवस कसरी मनाउनुहुन्छ उहाँहरूले, कसरी मनाउनुहुन्छ? 200 वर्ष अगाडि गिरवान युद्ध विक्रमले, 200 वर्षभन्दा अझ बढी अगाडि 1869 सालमा गिरवान युद्ध विक्रमले आजभन्दा 200 वर्ष अगाडिकै महाराजको पनि चेतना के थियो भने उहाँले एउटा लालमोहर जारी गर्नुभएको छ। लालमोहरमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि मुसा किरा पानी अरू बिगार्नेसित पुस्तकलाई बचाउनु। हेर्नुहोस् है, त्यति बेलाको महाराजले पनि मुसाबाट किराबाट बचाउनु भन्नुभएको छ। अहिलेको महाराजले पुस्तकालयलाई 112 दिनसम्म तालचा लगाइदिनुहुन्छ, कुनै पनि संवादहीनताको अवस्था छ। पुस्तकालयले पटक पटक पत्राचार गर्यो, उहाँहरूले कुनै जवाफ दिनुहुन्न, वार्तामा पनि बस्नुहुन्न र संवाद बिना त समाधान त हुँदैन। हामी त लोकतन्त्रमा विश्वास गर्छौँ, संवादमा विश्वास गर्छौँ। यो अवस्था आइपुगेको छ र पुस्तकालय दिवस उहाँहरूले चाहिँ पुस्तकको अबिचुरी पढेर, पुस्तकको चिहान खनेर मनाउँदै हुनुहुन्छ। अब अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो पुस्तकालयको बारेमा एउटा समाचार छापिएको थियो, तपाईँहरूलाई म सानो समाचार पढिदिन्छु। पञ्चायतकालमा धेरै पुस्तकालय बन्द भए, पञ्चायतकालमा पनि बन्द भए, राणाकालमा त तपाईँलाई मैले कथा सुनाइ नै सकेँ, अहिले पनि बन्द भयो। यो सरकारले मात्रै पुस्तकालय बन्द गरेको होइन, विगतको सरकारहरूको पनि पुस्तकालयमा राम्रो दृष्टिकोण थिएन। जस्तो 72 सालमा भुइँचालो आइसकेपछि राष्ट्रिय हरिहर भवनमा रहेको राष्ट्रिय पुस्तकालय, जुन राष्ट्रिय पुस्तकालय पनि व्यक्तिको सङ्कलनबाट सुरु भएको थियो, हेमराज पाण्डेको सङ्कलनबाट सुरु भएको थियो, त्यो पुस्तकालय भत्कियो। भत्किएको आज 12-11 वर्ष भयो। 11 वर्षसम्म पनि राष्ट्रिय पुस्तकालयको ठेगाना हामीलाई थाहा छैन। बल्ल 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 राष्ट्रिय पुस्तकालय जमलको पहिलाको जनप्रशासन क्याम्पस थियो, अहिलेको एडुकेसनल बुक हाउसको ठ्याक्कै अपोजिट, त्यहाँ बन्ने तयारी थियो। तर केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला क्याबिनेटले त्यहाँ पुस्तकालय बनाउन पाइँदैन भनेर, बन्दैन भनेर स्थगित गरिदियो। अहिलेसम्म पनि 77 सालमा स्थगित गरेको कुरा अहिलेसम्म पनि अगाडि बढ्न सकेको छैन। यसको हामीले प्रश्न उठाउन सकेका छैनौँ। लाइब्रेरी, नेसनल लाइब्रेरी नहुनु भनेको असाध्यै दुर्भाग्यपूर्ण कुरा हो। यसै गरी हाम्रो आँखै अगाडि पनि थुप्रै पुस्तकालयहरू जलेको, अस्ति मात्रै त्यो जेनजी आन्दोलनमा पनि थुप्रै डकुमेन्टहरू जल्यो। हाम्रै त्यो किसुनजीकै लाइब्रेरी, किसुनजीकै त्यो एउटा जोगीको त्यो कुटी जलाउने देशमा उहाँहरूको घरमा भएको पाण्डुलिपि त हाम्रो उहाँको व्यक्तिगत सम्पत्ति थिएन, त्यो त देशको सम्पत्ति थियो नि। उहाँहरूले लेखेको डकुमेन्ट पाण्डुलिपिमा के छ भन्ने कुरा हामीले पढ्न पाएनौँ। थुप्रै पुस्तकालयहरू जले, जस्तो 30 सालमा पनि सिंहदरबार जलेको थियो र जले, कागजपत्र जले। तर एउटा विदेशी विद्वानले के भन्नुभयो भने बाँकी रहेको कागजपत्रबाट किताब लेख्यो भन्नुभयो। अनि एकजना कानुनको प्रोफेसर रेवती रमन खनालले एउटा पुस्तक लेख्नुभयो, नेपालको कानुनी इतिहासको रूपरेखा भनेर। त्यही पुस्तक मार्फत हामीले अलिअलि भए पनि डकुमेन्ट पढ्न पाएका हौँ। विगतमा पनि पटक पटक हाम्रो कागजपत्रहरू जल्ने, नष्ट हुने, हराउने भयो। र हिजो मात्रै मैले यो पुस्तकालयको संस्थापक तीर्थराज वन्तसँग कुरा गरेँ। उहाँले भन्नुभयो हामी 12 जनाले खल्तीबाट पैसा उठाएर यो पुस्तकालय सुरु गरेको हो भनेर। अब अहिले पनि धेरैजनाले उहाँहरूले आफ्नो पेन्सन दिएर, आफ्नो तलब दिएर, आफ्नो किताब दिएर पुस्तकालय खोल्नु भएको छ। राज्यको लगानी छैन, तर राज्यलाई के चाहिएको छ, हामी 3 करोडको गरिब भयौँ। जसरी उहाँले शिक्षा र स्वास्थ्यमा ट्याक्स लाएर फिर्ता गर्नुभयो नि, उहाँहरूले यो पुस्तकालयबाट 3 करोड रुपियाँ माग्नु भनेको के हो भने यो 200 जना, दिनमा 200 जना जो लाइब्रेरी भिजिट गर्न आउनुहुन्छ, तपाईँहरूले फ्रीमा पढ्न नदिनुहोस्, उहाँहरूसँग दिनमा 1000 रुपियाँ उठाउनुहोस् र उठाएर हामीलाई 3 करोड रुपियाँ बुझाउनुहोस्। राज्य कोषको ट्याक्स, राज्य कोषको पैसा केमा खर्च गर्ने? सचिवालय उहाँहरूको स्वकीय सचिवको तलबको लागि खर्च गर्ने कि शिक्षा र स्वास्थ्यमा लगानी गर्ने? शिक्षा र स्वास्थ्यमा जब हाम्रो राज्य कोषको लगानी हुँदैन, हामी त्यत्रो संसारमै बढी ट्याक्स तिर्ने मुलुकमध्ये हाम्रो पर्छ र हाम्रो ट्याक्स केमा खर्च हुनुपर्छ भन्दाखेरि पब्लिक हेल्थको लागि, पब्लिक एजुकेसनको लागि र पब्लिक लाइब्रेरीको लागि। जब यी तिनवटा कुरामा लगानी हुँदैन तब हामीले त्यो ट्याक्स तिर्नुको पनि औचित्य हुँदैन। हामी यसो पनि भनिरहेका छैनौँ, हामीले सबै कुरा सरकारले चलाउनुपर्छ हामी यसो पनि भन्दैनौँ। हामी उदारतन्त्रमा, निजीकरणमा विश्वास गर्छौँ। कपडा कारखाना, चुरोट कारखाना, सिमेन्ट कारखाना यस्तो राज्यले चलाउनु पर्दैन, त्यो प्राइभेट सेक्टरले चलाउँछ। प्राइभेट सेक्टरले लाइब्रेरी चलाउन सक्दैन, किनकि जहाँ नाफा हुँदैन त्यहाँ प्राइभेट सेक्टर आउँदैन। नाफा भनेको नाफा हुने बित्तिकै के हुन्छ, धनीले त पढ्न पाउँछ, गरिबले पढ्न पाउँदैन। जस्तो अलिकति अगाडि म अघि हिँड्दै आउँदाखेरि त्यहाँ के छ, पद्मोदय मावि छ, अलि अगाडि आएपछि के छ, वाल्मीकि क्याम्पस छ, अलि अगाडि आएपछि के छ, रत्नराज्यलक्ष्मी क्याम्पस छ, अलि अगाडि आएपछि के छ, नेपाल ल क्याम्पस छ, अलि अगाडि आएपछि के छ, विश्वभाषा क्याम्पस छ, अलि अगाडि आएपछि लाइब्रेरी हुनु भने लाइब्रेरी बन्द छ। जुन क्याम्पसहरूको, स्कुलहरूको, सरकारी स्कुल र क्याम्पसको वरिपरि लाइब्रेरी हुनु पऱ्यो नि त। जसरी हस्पिटल वरिपरि के हुन्छ, मेडिकल हुन्छ, मेडिकल भएपछि त्यहाँ हस्पिटल छ भन्ने बुझिन्छ। विद्यार्थीहरू पढिराख्ने ठाउँमा एउटा पब्लिक लाइब्रेरी त हुनु पऱ्यो नि त काठमाडौँ सेन्टरमा। अब यो लाइब्रेरी पनि मर्ज गर्ने कुरा सुनिरहेको छु। तपाईँहरूले के भन्नु पऱ्यो, हामीले के भन्नुपर्छ भने जसरी हामी आफ्नो टोलमा, वडामा, आफ्नो पालिकामा भएको स्वास्थ्य चौकीलाई, सार्वजनिक विद्यालयलाई आफ्नै वडामा राख्न चाहन्छौँ, मर्ज गर्न चाहँदैनौँ नि कोही पनि। पुस्तकालय भनेको एक ठाउँमा हुने कुरा होइन। जसरी डेटा सेन्टर, आर्काइभल विभिन्न क्लाउडमा, विभिन्न हार्ड ड्राइभमा, हार्ड डिस्कमा हामी सेभ गर्छौँ नि, त्यसै गरी हाम्रो ऐतिहासिक डकुमेन्टहरू विभिन्न ठाउँमा सुरक्षित हुनुपर्छ। यो पुस्तकालयलाई अन्त लगेर सार्ने होइन, यही बिल्डिङमा चल्नुपर्छ भन्ने छैन। यही बिल्डिङमा हाम्रो जग्गा हो, हाम्रै भवन हो, यो भवनमा अस्थायी रूपमा पनि नयाँ ठाउँमा सारेर यहाँ अर्को बिल्डिङ बनाउँदै गरेर अत्याधुनिक बिल्डिङ बनाएर उहाँहरूले पुस्तकालय सुरु गर्न सक्नुहुन्थ्यो। तर म राज्यका विभिन्न निकायहरूसँग मैले कुरा गरेँ, मैले सोसियल मिडियामा लेख्दा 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 थाकेर मैले प्रधानमन्त्री कार्यालयको मान्छेहरूसँग, संस्कृति मन्त्रालयहरूसँग कुरा गर्दाखेरि पुस्तकालयप्रति उहाँको जिरो संवेदनशीलता। उहाँहरूको भाषा के छ भने हामीले भाडा दिएको हो, भाडा तिरेको छैन, आफ्नो सामानको सुरक्षा गर्नु पर्यो। उहाँहरूलाई लाग्छ कि पुस्तक भनेको सामान हो र उहाँहरूलाई लाग्छ कि तीर्थराज वन्तहरू, नारायण खड्काहरू, गोविन्दराज, त्यति बेलाको केदारभक्त माथेमा सरले यो पुस्तकालयको लोगो बनाउनु भयो। केदारभक्त माथेमा काङ्ग्रेसी हो, मदन कुमार भट्टराईहरू काङ्ग्रेसी हो, त्यहाँ कतिजना मान्छेहरू हाम्रो समाजको प्रबुद्ध व्यक्तित्वहरूले हिमालय शमशेर सत्यमोहन जोशीले उद्घाटन गर्नुभयो। उहाँहरूले हामीले निःशुल्क पढ्न पाओस् भनेर आफूले जम्मा गरेको पुस्तक दिनुभयो, तर हामीले यसको संरक्षण गर्न सकेनौँ। युवा पुस्तामा आइपर्दाखेरि हामीले बोल्न सकेनौँ। आज 112 दिनसम्म पनि हाम्रो समाज बोलिराखेको छैन। बरु 24 सालको असार 15 गते गोर्खापत्रबाट न्युज छापिएको छ। त्यहाँ न्युजमा के लेखेको छ भने काठमाडौँमा राष्ट्रिय पुस्तकालयका लागि जग्गा खोजेको, जग्गा पाइएन। अनि त्यसले कति सरकारको आलोचना गरेको छ, पञ्चायतकालमा पनि आलोचना गरेको, तर अहिलेको पत्रकारिताले अहिलेको यो के राणा शासन हो कि के हो यो मैले बुझ्न सकेको छैन। त्यसमा लेखेको तपाईँलाई म पढाउँछु। राष्ट्रिय पुस्तकालयले झोला बोकेर भए पनि शिक्षा र साहित्यको प्रचार र विकासमा ठुलो योगदान दिएको छ। राष्ट्रिय पुस्तकालयमा 25-26 हजार पुस्तक सङ्कलित छन् र त्यो नै एउटा नेपाली जनताबाट सञ्चालित सुदृढ र सशक्त सार्वजनिक पुस्तकालय हो। सार्वजनिक उद्यान समेत मासिने काठमाडौँमा एउटा सार्वजनिक पुस्तकालयले सानो ठाउँ नपाउनु लाजमर्दो कुरा हो। हेर्नुहोस् है, 24 सालको पञ्चायतकालमा पनि सरकारी मिडिया गोर्खापत्रले सरकारले राष्ट्रिय पुस्तकालयको लागि जग्गा नदिनु लाजमर्दो कुरा हो भनेर लेखिएको छ। तर अहिलेको हामीले पत्रकारितामा पढ्दाखेरि धेरै ठुलो कुराहरू हामीले पढ्न पाएको छैनौँ। जसले यसको रिपोर्टिङ गरिदिनु भएको छ यहीँ हुनुहुन्छ धेरैजना, उहाँहरूलाई मेरो धन्यवाद। र हाम्रो पुस्तकालयको बारेमा त नवभारत टाइम्सले इन्डियामा पनि, न्युयोर्क टाइम्समा पनि हाम्रो विदेशीहरू पनि केशर महल पुस्तकालयमा भ्रमण गर्न गएको हामीले भेटेका छौँ। हाम्रो सरकारको सोच त के छ भने यो काङ्ग्रेसी लाइब्रेरी हो भनिरहेको छ। त्यसो भए केशर पुस्तकालय पनि राणाजी हो भने हेर्न नजाने हामी, नपढ्ने? उहाँहरूले पनि पुस्तकालय खोल्नु पर्यो, सबैले पुस्तकालय खोल्नु पर्यो। पुस्तकालय नाफाको कुरा होइन, लाइब्रेरी खोलेर यहाँ कसैले पनि अपराध गरेको छैन र उहाँहरू सञ्चालक समितिले के अपराध गरेको छ उहाँहरूले छानबिन गर्न सक्नुहुन्छ। तर यो पुस्तकालयको बारेमा जुन भ्रम सिर्जना गर्नुभएको छ त्यो चाहिँ असाध्यै आपत्तिजनक छ भन्ने मलाई लाग्छ। र यो सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने पुस्तकालयमा चैत महिनाको 30 गते तालचाल आइसकेपछि वैशाख महिनाको 7 गते नै पुस्तकालय सञ्चालक समितिले विभिन्न ठाउँमा निवेदन दिएको छ। संस्कृति मन्त्रालयमा दिएको छ, शिक्षा मन्त्रालयमा दिएको छ, प्रधानमन्त्री कार्यालयमा दिएको छ, समाज कल्याण मन्त्रालयमा दिएको छ, हरेक ठाउँमा दिएको छ। तर उहाँहरूले कुनै पनि जवाब दिनुहुन्न। यो कस्तो खालको पारदर्शिता हो, कस्तो खालको जवाबदेहिता हो मैले बुझेको छैन। फेरि उहाँहरूले वैशाख महिनाको 24 गते निवेदन दिनुभयो, त्यसपछि पनि सुनवाई छैन। हामीले बुझेको त के हो भनेखेरि पब्लिक, हामीले बुझेको त के हो भने सरकार अकाउन्टेबल बन्नु पर्यो। उहाँहरूले गर्न सकिँदैन भने सकिँदैन भन्नु पर्यो, संवाद त राख्नु पर्यो नि। उहाँहरूले संवादविहीनताको अवस्था, पत्राचारविहीनताको अवस्था, न लिखित न मौखिक रूपमा उहाँहरूले कुनै पनि कुराहरूको हामीलाई जानकारी दिनुहुन्न। अझ सरकारहरू त के भनिरहेको थियो भने मैले रिपोर्टिङ पढ्दाखेरि यो त लोकसेवा पढ्ने ठाउँ हो, किन पुस्तकालय चाहियो? अरे बाबा, लोकसेवामा पुस्तकालयमा लोकसेवा पढोस् कि मेडिकलको तयारी गरोस् कि किताब पढोस् कि जेसुकै गरोस्, सरकारको दायित्व के हो भने पुस्तकालय खोल्ने हो। अब मन्दिरमा मान्छे आएन भन्दै मन्दिर बन्द गर्न मिल्छ? मिल्दैन नि। त्यसै गरी यो त विद्याको मन्दिर हो, विद्याको मन्दिरमा यस्तो खालको जुन अपराध भइरहेको छ यो पुस्तकालय खोल्ने त्यति बेलाको तीर्थराज ओन त हिजो मसँग भिडियोमा कुरा गर्दा झन्डै रुन मात्रै सक्नु भएन। केदार भक्त माथिमाले यसको लोगो बनाउनु भयो। तीर्थराज ओन त हुनुहुन्छ, मुरारी विनोद पोखरेल हुनुहुन्छ, थुप्रै व्यक्तित्वहरूले यो पुस्तकालयको लागि योगदान गर्नुभएको छ। आफ्नो खल्तीको पैसा हालेर पुस्तकालय खोल्नु भएको छ र आज देवकोटाहरूलाई राणाकालमा जसरी सजाय तोकिएको थियो त्यही सजाय हुने अवस्था आइसकेको छ। र यो संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य बनेको छ। समाजवाद भनेको सार्वजनिक पुस्तकालय हो। किताबहरू महँगो भए र व्यक्तिले सस्तोमा आएर यहाँ किताब पढ्न पाउनु पर्यो र संविधानको मौलिक हक जस्तो सूचनाको हक, ज्ञानको हक, निर्बाध रूपमा शिक्षा पाउने हक, राज्यको नीति निर्देशक सिद्धान्त, सङ्घीय अधिकारको अनुसूचीमा हेर्नुभयो भने, प्रदेशको सूचीमा हेर्नुभयो भने, स्थानीयको सूचीमा हेर्नुभयो भने पुस्तकालय खोल्ने भनेर लेखिएको छ। हिजो अस्ति मात्रै संस्कृति मन्त्रीले के भन्नुभयो, म 13 करोड 11 करोड खर्च गर्दैछु पुस्तकालयको लागि। अरे बाबा, पुस्तकालय त खोल्नु पऱ्यो नि, मान्छेलाई प्यास लागिरहेको छ अनि 84 व्यञ्जन एक वर्षपछि खुवाउँछु भनेर त त्यसको केही अर्थ छैन। मरिसकेपछि 84 व्यञ्जन त के हुन्छ, केमा परिणत हुन्छ? अब हाम्रो लेखक वृत्तहरू त यहाँ कोही पनि धेरै बोल्नु भएको छैन, जति बोल्नु भएको छ उहाँलाई धन्यवाद। अब गोविन्द केसी नै हाम्रो यो पुस्तकालयको लागि अनसन बस्दिनु पर्ने हो, खै त जिउँदो मान्छे त कोही पनि भेटिएन। तपाईँहरू जति गरिराख्नु भएको छ त्यही नै हामीले देखिराखेको छौँ। र यो पुस्तकालय भनेको चाहिँ सबैजना आउने, पढ्ने, लेख्ने, छलफल गर्ने ठाउँ हो। यो छिटोभन्दा छिटो खुल्नुपर्छ र हामीले आफ्नो आफ्नो ठाउँबाट दबाब दिनुपर्छ र पुस्तक बिनाको समाज भनेको मृत समाज हो। धन्यवाद, नमस्ते।